बनाउने साथीहरू रिङ्गो ताबा के रे प्रवेशद्वार रे साथीहरू।
नेचुरल।
हामी त यहीँ प्रवेशद्वारमा आइपुग्यो, तर फेरि हामी जान पाउ। अनि जलस्रोतको दोस्रो धनी देश त त्यत्तिकै भनेको होइन रहेछ हौ। त्यही त नि, सदुपयोग छैन। हेलो नमस्ते सबैजनालाई। अनि साथीहरू, आज त नारीहरूको महान चाड तिज, अनि सबैजनालाई तिजको शुभकामना। अनि आज चाहिँ हामी मर्दी खोलातिर जाँदैछु साथीहरू। यहाँ म चाहिँ बाइकमा बसेर भिडियो स्टार्ट गर्दैछु के भन्ने, यहाँ फेरि पानी निस्केछ बिचरा, पानी पाइप औ भिज्यो। फलाखेततिर जाँदैछु साथीहरू, फलाखेत, किनभने फलाखेत त हाम्रो बेसी हो के, हाम्रो झिझिरकाको।
हो।
ए अनि बाटो त यस्तो छ, पहिला पनि देखाइराखेको थिएँ मैले तपाईँहरूलाई कपडा धुन जाँदाखेरि।
ओहो बहिनी हालेन नि त म अहिले मेरो
खासमा आज चाहिँ रातो साडी लाएर दिन हो साथीहरू है। मेरो त रातो साडी पनि छैन, केही नि छैन, यत्तिकै हिँडिरहेको छु। आया तिजको गीत म छम छम नाच्नु पर्ने हो अहिले चाहिँ, के गर्ने यस्तै छ यी, नाच्न कहाँ जाने भन्ने भयो क्या। कस्तो राम्रो देखेको है।
मायाको गोजीरा बुढाबुढी आएको मान्छे गीत गाउनु झुम्ने हो नि।
गाउनु नि त अनि तपाईँले गाउनु पर्यो नि त। आए अब खतरा बाटो आउँछ है साथीहरू, ल हेर्नुहोस् है, खतरा आउँछ बाटो। मलाई कस्तो राम्रो लाग्छ यो बाटो। निकाल्नु पर्यो, उडाउँछ अहिले फेरि। बाटो कस्तो छ हौ खै, बिस्तारै है। यता त झर्ना पनि कति धेरै छ है साथीहरू, यस्तो झर्ना अब म तपाईँहरूलाई देखाउँछु। त्यहाँ म त अहिले कस्तो झर्ना देखाइरह्यो मान्छे त के को झर्नातिरै गइरहेको रहेछ, बाटो देखाउनु छोडेर। सेती नदी पनि ठुलो भएर रहेछ है। सेती नदी अहिले आउने बेलामा देखाइदिन्छु। बिस्तारै हिँडौँ है हामी, बिस्तारै देखाउँदै जाऊँ हामी, झरेर देखाउने भने त्यस्तै हो। झर्ना त कति हो कति साथीहरू, अब एउटा झर्ना भेट्यो, अब यहाँ छ एउटा। कस्तो रमाइलो छ कि, चिसो छ के, मान्छेहरू पनि कति हिँड्छ। यो पनि हो के, यो पनि झर्ना, ओ झर्ना यो पनि हो। छु अनि यता पनि छ कि, लुङ्गी भिज्यो क्या मेरो, चप्पल त भिज्यो। ओहो छ यहाँ पनि, यहाँ चाहिँ अलि नदेखिँदो रहेछ, झर्नै झर्ना हो my God. अनि उता झन् कस्तो राम्रो छ पोखरी टाइपको। कहाँ हो त तपाईँले आसला माछा लगाएको अस्ति? त्यो प्याग रहेछ है पुरा। तिजमा त केटाहरूले पार्टी हाने चाहिँ क्या, तिजको न्यु पारेर केटाहरूले पार्टी हाने जस्तो छ आज। मङ्की हिल पारी। आज चाहिँ बाटोमा साधनहरू हिँडेको हिँडेको रहेछ, शीतलो भएछ आनन्द। यहाँ पनि सानो रहेछ।
झर्ना भन्ने यसलाई त झर्ना भन्दैन होला।
ठग बनाए
यहाँ त हामी कपडा धुन आउने ठाउँ। टक्क लाएर यता पुलबाट जान्थ्यौँ हामी। आज चाहिँ हामी यता माथितिर जान्छौँ साथीहरू, माथि टक्क लाएर तिज रातो साडी लाएर को यहाँ पनि धारा रहेछ नि त है। त साथीहरू फलाखेत आयो, फलाखेत हाम्रो फाँट, हाम्रो बेसी फलाखेत यहाँ पनि छ।
कस्तो बिग्रेको हो यहाँ।
कति धेरै छ के हो र त्यहाँ रोड हो, पुरा खोला बगिरहेको छ त हौ।
यो बाटो हाम्रो बाटो पुग्ने बाटो। अनि अर्को
फलाखेत त यस्तो पो छ त हौ साथीहरू। म त टोपी ओढ्नु पर्ने रहेछ। हरियाली खेतहरू सबै हरियो हरियाली भएर रहेछ। सोभामा ती कि थारे कसलाई थाहा होला म।
है
कस्तो हरियाली के धान खेतहरू कस्तो राम्रो भएर रहेछ क्या सबै तिज लागेको। वाउ, धान खेत धानमङ्ग बास्ना आउँछ।
के
हो र शोभा हो त्यो जस्तो देखेको उसको दिदी। जे होस् रमाइलो रहेछ है यता। अनि झिझिरका किन छोड्दैन रहेछ, किन छोड्छ भने त। के आमा रे, यो के आमा रे? हाँ
ए आमै कता हिँड्यो
ए आमै सन्चै हुनुहुन्छ? कता हिँड्नु भयो त नि?
माइत चिन्नु भएन? चिन्नु भएन हामीलाई? ल हेर्नुहोस्,
मलाई कान्छालाई चिने, मलाई त कसरी, मलाई त किन नचिन्नु भयो त फेरि?
हामी यसो ढुल्न आएको। सन्चै छ, आमा नि सन्चै हुनुहुन्छ। माइत जानु भयो नि त नानी।
पहिलाको हाम्रो छिमेकी आमा हो क्या साथीहरू, त्यो माथि पोखरी घर भएको, पोखरीनिर भएको घरमा भएको आमा।
कस्तो नाम नआएको नि,
म नि बिर्सेछ के कस्तो रे, कस्तो नबिर्सिनु पर्ने हो कि। मैले चाहिँ यताको सिन चाहिँ बल्ल आज देखाइरहेको छु तपाईँहरूलाई। वा उता अहिले त उता यो बाटो पुग्छ नि होइन, ल के अरे उतै
मान्छे
हाम्रो छिमेकी आमा यहाँ छ फेरि साथीहरू। एउटा भाइरल पुल छ यहाँ फेरि। टिकटक बनाउने हो कि यहाँ गएर, कि डर लाग्छ?
मलाई डर लाग्छ।
डर लाग्छ। कस्तो सङ्लो रहेछ है पानी।
एक जाल खोला
मैले तपाईँलाई हाम फाल्नु भनेकै छैन।
मरिदिनु त त्यही भएर के ठेकेदारहरू त्यो बाटो कबाड भइसक्यो फेरि। यस्तो राम्रो चिज गरेर
हो त नि। अच्छा यो पिचै भइसकेको हो। कस्तो सङ्लो पानी के यो, के भन्छ यो मर्दी खोला हो, मर्दी खोला। अहिले वहाँ गएर म राम्रोसँग भिडियो बनाउँछु नि हो। फेरि झरनै हो। अनि कहाँ हो त एउटा पोखरी पोखरी भएको झरना थियो त हामीले भेटेको, कि उतै हो र? हो र, हामी यो बाटो आएको थियो त्यतिखेर
बाटो आइछ भने त्यति हुन्छ क्या।
होइन? मैले त पारीबाट गएको जस्तो लाग्थ्यो क्या त्यतिखेर त। यहाँ रोड बन्दै थियो, बन्द भएर अनि पारीबाट गएर यो खोला के है, केही छैन रहेछ हो। अहिले त गाउँघरतिर त तिज प्रोग्रामहरू हुन छोडेछ।
अनि सबै अनि पार्टी प्यालेसमा हुन्छ त कहाँ गाउँघरतिर
तर गाउँघरतिर त आम्मामा कस्तो रमाइलो हुन्छ नि।
हाम्रो जमाना गाउँमा
यहाँ एउटा ऊ थियो नि, के हो यता हो।
खेतहरू अहिले त हरियाली रहेछ कि सबै। हो, यहाँ त पक्की भएर हो नि होला नि तपाईँले अझै मेरो टोपी झन्डै गएको। कहाँसम्म पुग्ने हामी? झर्नासम्म पुग्छ जङ्गल। पुरा तिज लाएर रहेछ सबैले। बल्ल आउँछ रमाइलो।
झर्ना आयो, अब झर्ना
ए यहाँ हो, कस्तो राम्रो झर्ना थियो कि यहाँ। एकचोटि हामीले भिडियो फोटो खिचेको थियो हो यहाँ, होइन अलि उतै हो। यो त खोला रहेछ कि, कति धेरै छ क्या खोला झर्नाहरू पनि। फर्किँदाखेरि पनि देखाउँछु मैले तपाईँहरूलाई यस्तो राम्रो छ बाटोहरू। जसतिर यो घर यो घर कस्तो राम्रो थियो गाउँ, टिपिकल के है, कस्तो राम्रो रहेछ। तर आउँछ अब झर्ना एकछिनमा, राम्रो झर्ना, रमाइलो झर्ना आउँछ। के भने
यहाँ हाम्रो बाख्रा ल्याएर भुल्न पाएको भए।
ल्याउनु नि त अनि गाडीमा हालेर ल्याउनु।
ए आमा आमा, घाँस देखेर लोभ लाग्यो मलाई।
आमा टाँकी घाँस है, कति धेरै टाँकी यो वनको है, रोपेको होला यो त टाँकी।
ए आमा आमा, यहाँ मेरो बाख्रा ल्याउन पाएको भए यहाँ परेन कि यहीँ बाटोमा कि बाटोमै। म यो वर्षको 50,000 दिन्थेँ मान्छेलाई।
घाँस देखेपछि त त्यो बाख्रा याद आइहाल्छ क्या फेरि उहाँजीलाई चाहिँ, आफ्नो बाख्रालाई पाए भन्ने हुन्छ।
वर्षको 50,000।
होइन कहाँ गयो त्यो झर्ना? ओ यहाँ पनि खोला। मायाले भने विषय पनि पिदेउला, विषय पनि पिदेउला, जाले रुमाल बैना सरप दिदेउला, सैलो चार गारे माया नमारे। आयो क्या अब त? यही हो र? होइन, यो नि होइन। ए साथीहरू आयो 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 भन्दा भन्दा आएको छैन, अझै उता हो। खुट्टै दुखिसक्यो भरे त म त यसरी बस्दैन। यही हो, यही हो हामीले उस गरेको। यही हो, यही हो। हुन्छ हुन्छ। कहाँ पो आयो झन् हामी त। आमामा यस्तो ठाउँ रहेछ नि त। पहिला पहिला त कस्तो यादै नगरेको हामीले त, त्यो कस्तो राम्रो ठाउँ थियो नि यहाँ पछाडि होइन, यो डाँडा पछाडि थियो। कस्तो राम्रो डाँडा थियो। घलेल 3 किलोमिटर 10 किलोमिटर। हामी त कहाँ आइपुग्यो त? निकै आउँछ, कसले हाल्छ र? आमामा घाँस है। यहाँ पनि झर्नै रहेछ।
झरना त कति हो कति के, आमामामा, जलस्रोतको दोस्रो धनी देश त त्यत्तिकै भनेको होइन रहेछ हौ। त्यही त नि, सदुपयोग छैन।
यो बाटो हाम्रो
कहाँ यो माथि नुवागाउँ निस्किने हो र? हामी यहाँ निस्किन आएको हो र पहिला? होइन, हामी त उता हो है।
यो चाहिँ
अब कहाँ निस्किन आयो हामी त? स्कुल। यहाँ पनि झरना खोला। यो झुलुङ्गे पुल त बन्द भइसक्यो। निर्माण कार्य हुँदैछ अरे माथि त। ठुलो भेडाबारी रे, भेडाबारी रहेछ यो त। ए, मलाई पनि राम्रोसँग थाहा थिएन नि त, यता त भेडाबारी अरे यो त। के अरे पहिला हामी निस्किन आएको त यहीँ हो नि त होइन, माथिबाट।
भयो फर्किने कि जाने अझै उता जाने अझै ठाउँ
हुन्छ फर्किने। यहाँ त खोला कहाँसम्म जाने त खोइ, एकछिन है म खुट्टा यता निकाल्छु। ओ खोला त आमामा जाऊँ नि, रमाइलो त रमाइलो रहेछ कि ठाउँ त। खोला आमामा, ओ यही हो, यही फाटो क्या मलाई यस्तो राम्रो लाग्ने।
यहाँ।
यहाँबाट निस्केको हामी चाहिँ पहिला। जर्मन सेफर्ड रहेछ पहाडतिर। त्यही हो नि त लङ त। कस्तो रमाइलो फाँट, मलाई फेरि कस्तो रमाइलो लाग्छ है यस्तो फाँट हेर्न त। फेरि हामी कहाँ आइपुग्यो हो अहिले त, त्यो हो के हो, यस्तो रमाइलो छ क्या माथि हेर्नु न। माइन्ड त खतरा फ्रेस भयो आज है। धेरै भयो हामी यसरी नहिँडेको। तिज आयो बढीलाई, तिजको लहर आयो बढीलाई, तिजको लहर आयो बढीलाई।
सारी गाउँ
यहाँ त खतरा बाटो रहेछ नि त। टिकटक अहिले त जहाँ पनि टिकटक, मोबाइल जो पनि। ए म त यता त यो के अरे, तपाईँ फर्स्ट टाइम हो?
मै फर्स्ट टाइम हो।
त्यही भएर जाऊँ न उतासम्म कस्तो रहेछ भन्ने रहेछ साथीहरू। ए कस्तो रमाइलो ठाउँ है। यता पनि धान खेत रहेछ, तर आउने बेलामा नि देखाउनु पर्छ नि त। चहल पहल छ धेरै नै। कस्तो मजा आएको त्यो भाइहरूले यस्तो गाडी आनन्द आएको साथीहरू। ओहो यस्तो हो नि त ठाउँ त, चिसो फ्रेस हावा। पुल चाहिँ आहा ए
हडौले जाने
हडौले जाने बाटो रे, हडौले। यहाँ त यस्तो रहेछ नि त, यो ब्रिजमा एकचोटि उक्लिउँ न त। ल यहाँबाट एकचोटि उभिएर हेरौँ न आनन्दले। ओहो हो हो, यो के खोला हो यो? मर्दी
यो इन्डी खोला
के खोला रे?
के खोला भन्छ भाइ? यो खोलाको नाम के हो? इन्डी खोला हो नि है।
ए थाहा रहेछ तपाईँलाई इन्दी खोला।
ल thank you.
खै एकचोटि है, एकछिन है, एकछिन है। माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 लङ घलेल प्रवेशद्वार रे साथीहरू। हामी त यहीँ प्रवेशद्वारमा आइपुग्यो, तर फेरि हामी जान पाउँदैन, फेरि प्रवेश चाहिँ हुन पाउँदैन लङ घलेल। यता पो रमाइलो रहेछ कि क्या हो, बाटो बाटोमा निकै।
है
है ठाउँ त फाँट रहेछ नि त। स्कुल होला सायद। अन्नपूर्ण संरक्षण क्षेत्र। रमाइलो रहेछ है, तर यो जे होस् यतातिर चाहिँ पुरा गुम्बा हो यो। आहा है। त्यहाँ खोरामुख आयो बल्ल।
यसलाई
खोरामुख रहेछ साथीहरू, यो खोरामुख।
रहेछ है त।
रमाइलो रहेछ। आहा, फाँट हेर्नु न, फाँट। अनि यता त बाढीहरूको डर त हुँदैन होला नि त यो खेततिर है। आज चाहिँ खत्रै माइन्ड फ्रेस भयो कि माइन्ड चाहिँ।
आमामा खुट्टै बोकेर आएछ त एउटाले के अरे।
तिज लाग्यो होला नि। ल रमाइलो रहेछ।
कस्तो राम्रो घर बनायो।
ढुङ्गै ढुङ्गा ढुङ्गा। त्यस्तै फाँट रहेछ है। फाँट त कहाँ पुग्ने हामी? कि लङै पुगी जाने हो? आहा, मोबाइल खस्छ त नि। होइन होइन, यो उस हुन्छ क्या। ए यहाँ है गाउँ रहेछ नि त यहाँ त।
उषा दिदीहरूको गाउँ चाहिँ उ त्यो हो।
अच्छा रिबन,
उषा दिदीहरूको गाउँ त्यो हो। रिबान होइन, रिबान त रिबानै भन्छ, तर
रिबन त यो डाँडाको उता होला होइन?
होइन, रिबान यो डाँडाको उता हो।
त्यता नि उता, यो त त्यो देख्दैन नि त यो गाउँ त है, हाम्रोबाट देख्दैन नि त होइन?
देख्दैन देख्दैन,
पक्का गुरुङ गाउँ होला यो
खतरा गुरुङ गाउँ हो।
है। यस्तो ठुलो
म यहाँसम्म आएको थिएँ। यता त उता उतै
पारिबाट आयो नि त तपाईँ फेरि। यस्तो राम्रो गाउँ रहेछ नि त यहाँ। बिचमा मैले त देखेको थिएन क्या, मैले त उता उता डाँडाको उतापट्टिबाट मात्र देख्छ नि त हाम्रो गाउँ, के अरे हाम्रो उसबाट त। तिज तिज लाग्यो तिज। अब फर्किने होला।
लङ जाने बाटो।
यहाँबाट त लङ त कति नै छ र त होइन, धेरै छैन होला।
कति
यहाँबाट सुरु भयो। लङ जाने बाटो भन्नुहोस् त। ओहो ल साथीहरू, हामी चाहिँ फर्क्यौँ अब। के अरे हामी चाहिँ फेरि त्यही हो, झरेर घुम्ने फुर्सद हुँदैन नि त। अनि यत्तिकै माइन्ड फ्रेस कस्तो आनन्द लाग्यो कि। टिकटक बाटोमा यस्तो रहेछ कि पारी, यस्तो रमाइलो रहेछ कि देख्दैन नि त। एकछिन है म अस्ता भयो। अब फेरि हामी ल माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 मा फेरि भेटौँला अरे। ल साथीहरू, हामी त अहिले कहिले इन, अहिले एक के अरे एकछिन अगाडि इन भएको थियो, अब फेरि आउट हुँदैछु हामी यहाँ। ऊ ल योबाट यस्तो गरेर। अनि साथीहरू हामी चाहिँ फर्केको उताबाट है। अनि यहाँ पुल एउटा रहेछ क्या पुल, अनि यहाँ पुलबाट देखाइदिन्छु म तपाईँहरूलाई के के हुन्छ है। मलाई फेरि ठाउँ फेरि जुन हेऱ्यो त्यहीँ जहाँ गए नि त्यही रमाइलो लाग्छ, किनभने हाम्रो नेपालको त ठाउँ नै त्यस्तै छ नि त, जहाँ गए पनि एकदमै रमाइलो हुन्छ। अनि अहिले चाहिँ म यहाँ पुलमा जाँदैछु है।
कस्तो हुन्छ अब। बुढो चाहिँ ब्याग बोकेर अगाडि अगाडि दौडिनु बस्छ। आमामामा पुरा यस्तो रहेछ नि त यहाँ त, प्याक रहेछ कि पुलमा पनि। यहाँ फेरि यस्तो गरेर हल्लिएछ मजाले, प्याक रहेछ यहाँ टिकटकको।
ए सरी, बरु आउने यतै जाने नबोली पनि हिँड्नु थियो।
कस्तो हल्लिएछ है यस्तो गरेर। हाम्रोतिर त यस्तो पुलहरू हुँदैन नि त,
झुलुङ्गे पुल त हालिहाल्छ नि।
हाम्रो त पहाडतिर भयो नि त फेरि। हाम्रो पहाडतिर त यस्तो हुन्छ, पहाड भन्दा नि हाम्रो उता बन्दीपुरतिर झन् कमै मात्रामा छ कि यस्तो पुल। यस्तो पुल भनेको त्यो अहिलेको त्यो बनेको त्यो समस्तीपुरको होला होइन
यो पनि धेरै भयो बनाएको।
है। बन्दीपुरमा त त्यो के अरे अहिले त्यो तनहुँमा बनेको त्यो समस्तीपुर हुन त अब त्यो तल तल त्यो डुम्रेतिर बरादी 1700 बस्नेहरूले त त्यतातिर त हुन्छ नि त। हाम्रो चाहिँ अनि अलि माथि पर्छ नि त बन्दीपुर भन्दा नि उतै डाँडातिरै पर्छ। अनि हाम्रो गाउँतिर चाहिँ त्यस्तो उस हुँदैन क्या, त्यो यस्तो पुलमा हिँड्ने चान्सै हुँदैन क्या। त्यो तलतिर आएर कहिले कसो त्यो ठाउँमा पर्दाखेरि त्यो मेसोमा पर्दाखेरि चढे मात्रै हो, नत्र त हुँदैन नि त। अनि यस्तो हेर्नु न यहाँ यस्तो रमाइलो रहेछ कि धान खेतहरू। अनि यो चाहिँ मर्दी खोला सलालाला बगिरहेछ। अँगालाई कारे फोटो खिची
त्यो सेन्टी गीत क्या गुरु
टिकटक बनाउने साथीहरू रिङ्गो ताबा के अरे साखबा बालु पापी चुसैको क्रोबा भनेर पुरा मैले चाहिँ यहाँ भ्लगमा बनाइरहेको छु, आफू चाहिँ टिकटकमा भनेर एक्टिङ गरिरहेछ कि कस्तो लाग्यो।
चिरन उता खोला देखा।
छ्या, झोला नि बोक्ने हो त्यसरी, लेडिज ब्याग बोकेर। कस्तो रमाइलो छ साथीहरू, माइन्ड फ्रेस भयो आज। के गरे त्यो भाइहरूले त्यस्तो चढेर, यस्तो चढेर यस्तो। ल साथीहरू अब चाहिँ हामी फर्किँदैछु। कस्तो राम्रो राम्रो देखेको हेर्नु न यहाँ यस्तो गरेर, मलाई जस्तो रमाइलो लाग्यो कि। आज चाहिँ हाम्रो तिजको दिनमा चाहिँ हामी यता माइन्ड फ्रेस गर्न हिँडिरहेको। अनि यतातिर चाहिँ धेरै आएको थिएन कि, फर्स्ट टाइम हो आएको। अनि त्यहाँ फलाखेतसम्म होइन, त्यहाँ उससम्म मात्रै आइपुगेको हामी चाहिँ। आज चाहिँ फर्किँदैछु। पानी कलकल कलकल बगिरहेछ। तपाईँलाई कस्तो लाग्यो आज यो पुलमा आएर फर्स्ट टाइम? दामी। के गर्ने, बसिराख्न मन लाग्छ तर टाइम छैन हामीसँग। हामी फेरि उहाँ माथि धन्दा गर्न पुग्नुपर्छ। हाम्रो विडम्बना यही छ साथीहरू है। के गर्ने, जहाँ पनि घुम्न हिँड्न मन लाग्छ तर आफ्नो काम पनि गर्नुपर्ने हुन्छ। काम त गर्नु पर्यो नै, अब यत्तिकै हिँडेर त डुलेर त हुँदैन। अनि आज चाहिँ आया छोरीले खोजिराख्यो होला माथि, आया आया भन्नु पर्यो यति हिँड्दा नि। ल साथीहरू हामी चाहिँ अब घर फर्क्यौँ। अब भिडियो पनि यति नै होला है। अनि फेरि पनि सबैजनालाई ह्याप्पी तिज। अनि के भन्छ अरे, तपाईँहरूको तिज पनि राम्रो भयो होला I hope. अनि मेरो तिज चाहिँ यस्तै यस्तै भयो साथीहरू है, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
के छ लौरे? कहिले आएको? ल ल,
तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू है। अनि हामी चाहिँ अब घर जान्छौँ। अनि आजको भिडियो पनि यति नै। अनि फेरि
यताबाट लाग्छु।
लाचोक जाने रहेछ बाटो। अनि फेरि अर्को भिडियोमा भेटौँला भन्दा आजलाई बाई बाई।